सबैजना मिलेर साथीहरू माफी माग्नुहोस् लुम्बिनी लायन्स र जुम्बिनी भनेर साथीहरू सबैजना मजाक उडाएका थिए। And look at Lumbini Lions now, look at where Lumbini is playing, look at the level of cricket that they playing. What a comeback by Lumbini. जुम्बिनीको जेलाई साथीहरू तपाईँहरूले चाहिँ लेफ्ट र राइट राख्नुभयो भने अनि त्यो जेलाई चाहिँ माथिको थोप्लासँग जोइन गरिदिनु भयो भने त्यो एल हुन्छ क्या। त्यस्तै गरी खेल्यो साथीहरू जुम्बिनीले, त्यस्तै खालको कमब्याक गर्न पुगेको छ एनपिएलमा साथीहरू। What a turn around by Lumbini, what a story by Lumbini साथीहरू। कसैले सोचेको पनि थिएन जस्तो खालको चाहिँ ब्याटिङ अर्डरमा परिवर्तन भइरहेको थियो, जस्तो खालको ब्याटिङ अर्डरमा नाच भइरहेको थियो, कसैले चान्स दिएको थिएन जुम्बिनीलाई। They are on the verge of qualifying for the playoffs. Not only that साथीहरू, they might potentially kick out Chitwan Rhinos and Biratnagar Kings from the NPL season 2. Can you imagine साथीहरू? तपाईँहरूलाई लाज लाग्दैन? कान समातेर माफी माग्नुहोस् टु लुम्बिनी लायन्स। त्यही जुम्बिनी, because of Lumbini Lions साथीहरू, the NPL has become more interesting. There is more competition now. The whole table is wide open now. एक लेभल इन्ट्रेस्टिङ भएको छ एनपिएल सिजन 2। 8 पोइन्टमा रहेका टिम्सहरू बिचमा चाहिँ अब अलिकति केही न केही वार हुन्छ होला, त्यो पनि रन रेटको वार हुन्छ होला। Because of Lumbini Lions, because of the comeback that they made. स्याबास लुम्बिनी लायन्स। त्यही जुम्बिनी। साथीहरू सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। Welcome back to my channel TSB. Subscribe गर्नुभएको छैन भने please don't forget to like, share and subscribe my channel TSB. अनि कमेन्ट गर्न नबिर्सिनु साथीहरू, तपाईँलाई कस्तो लागिरहेको छ जुम्बिनी लायन्सको कमब्याक। त्यही जुम्बिनी। The TSB song is dedicated to Darcy Short. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
जुन दिन साथीहरू जुम्बिनीले जितेको छ नि होइन, त्यो दिन चाहिँ क्याप्टेन रोहित पौडेलको ब्याटबाट 0 रन्स आयो क्या। So that is not a big deal साथीहरू, it's not a big deal because सबै क्रेडिट चाहिँ रोहित पौडेल लानुभयो भने त्यति रमाइलो भएन नि त होइन। जे भए पनि it's a team sport. Team स्पोर्टमा साथीहरू कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि एउटा the fanfare has to be distributed to all the players in the team. त्यसैले साथीहरू Rohit Paudel got out in 0, otherwise he could have easily score like 40-50 runs अनि without any competition highest run score गर्ने चाहिँ उहाँले ट्रफी पाउनुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। He played for the team, he allowed Darcy Short to bat. कति धेरै क्वेसन उठाएको थिए डार्सी सर्टले के गर्ने हो, यस्तो विदेशी खेलाडीको के काम, लुक एट अदर फ्रेन्चाइजेस भन्ने खालको चाहिँ एउटा क्वेसन मार्क उठाएको थियो। सबै फ्रेन्चाइजको फरेन प्लेयर्सले स्कोर गराएको थिए, तर what about Lumbini, यस्तो खालको थियो नि त मार्केटमा news. He did not get out because of his weakness, that is not the reason साथीहरू। एन्ड बाई the way साथीहरू, Rohit Paudel is like winning the toss, he's bowling first and is winning matches for Lumbini Lions साथीहरू। जो जसले भन्दै हुनुहुन्थ्यो कि इन्क्लुडिङ माइसेल्फ, रोहित पौडेलले पहिला टस जितेर ब्याटिङ गर्नुपर्छ, माफी माग्नु साथीहरू, म पनि माफी माग्छु, म पनि माफी माग्छु, we are wrong, Lumbini is right, Lumbini Lions स्याबास भनेको मतलब साथीहरू यति डेन्जरस भएको छ Nepali cricket team with Rohit Paudel as the captain, because now Rohit Paudel can win the toss, he can bat first, he can bowl first and he can still win matches. भनेको मतलब के पनि हो भन्दाखेरि now he will not listen to anybody, he will win the toss and he will bowl first, he will never bat first. तपाईँहरूले कुरा बुझ्नुभयो नि। एज अ कर्णाली फ्यान साथीहरू, मलाई विराटनगरको के मन परेको थिएन भन्दाखेरि चाहिँ they almost stole our animal क्या। कर्णालीको याक साथीहरू, विराटनगरको चाहिँ बुल रे क्या, साँडे हुन्छ नि, they made it look like the साँडे belongs to them. त्यो कर्णालीमा एउटा याकको फिगर थियो, एक किसिमको मेटाफर थियो। कर्णालीको याक एट्याक भन्ने चाहिँ एउटा ह्यासट्याग पनि छ। सो त्यहाँ मलाई अलिकति चित्त बुझेको थिएन क्या, but thank you to Lumbini Lions. तपाईँहरूले जुम्बिनीको पोस्ट हेर्नुभयो, बुल पनि होइन साथी, इट्स भैँसी होइन। लुम्बिनी लायन्सको पोस्ट हेरेर बल्ल मलाई थाहा भयो कि विराटनगरको साँडे भन्दा पनि that was a भैँसी होइन। अनि एउटा विराटनगरको पोस्ट थियो क्या बिफोर the match होइन। सो फाफ डुप्लेसीले चाहिँ डोरी ल्याएको, त्यो डोरीले चाहिँ लायनलाई चाहिँ टेम गर्ने खालको चाहिँ एउटा भिडियो बनाएको थियो, त्यो पोस्ट गरेको थियो विराटनगर किङ्सले। त्यसपछि लुम्बिनी लायन्सले म्याचपछि they posted a vintage video, भैँसी चराएर हुन्छ नि त्यस्तो खालको भिडियो पोस्ट गरेर चाहिँ they troll them. So they basically gave it back. But as a Karnali fan, that is where and that is why I supported Lumbini Lions. त्यो पोस्ट चाहिँ जुम्बिनी लायन्सको रिभेन्ज मात्र होइन, कर्णाली याक्सको पनि रिभेन्ज हो। I actually thought it's a bull, but thank you to Lumbini Lions, भैँसी पो रहेछ होइन। We found that out. तपाईँहरूलाई म जुम्बिनी लायन्सको एउटा सिक्रेट भन्छु है त। So they brought in Dickwella, Sri Lankan खेलाडी डिकवेलालाई चाहिँ उहाँहरूले श्रीलङ्काबाट ल्याउनु भयो। त्यो एउटा पोस्ट आएको थियो कि उहाँहरूको सोसियल मिडियामा एउटा पोस्ट आएको थियो, Dickwella is standing beside lion क्या। And I felt like कि where have I seen this picture before? Then I realized कि स्वयं माता पार्वतीको पनि यस्तै खालको डिपिक्सन हुन्छ। She is portrayed with the lion क्या। सो एट that point साथीहरू मलाई मनमा लागिसकेको थियो कि अब जुम्बिनी लायन्सले कमब्याक गर्छ, माता स्वयं खेल्दै हुन्छ जुम्बिनीबाट, अब कसले हराउन सक्छ। रोहितले बल गरे पनि ठिक छ, ब्याट गरे पनि ठिक छ, टस जिते पनि ठिक छ, टस हारे पनि ठिक छ, जे गरे पनि जसरी पनि जुम्बिनीले जित्छ, सबै लजिक भाडमा जाए। त्यसैले जितेको साथीहरू तपाईँलाई के लाग्यो? जित्दै गएपछि कस्तो पनि लाग्दो रहेछ भन्दाखेरि चाहिँ कति राम्रो जर्सी हो, जुम्बिनी लायन्सको जर्सी पनि कति राम्रो हो, सर्टको तल्लो भागमा चाहिँ नेपाली ढाकाको डिजाइन पनि छ, कति राम्रो जर्सी बनाएको। सबैजना जो जसले चाहिँ मजाक उडाउनु भएको छ सबैजनाले कान समातेर माफी माग्नुहोस् लुम्बिनी लायन्सलाई। त्यही जुम्बिनी लायन्स प्लेअफमा पुग्यो भने they will be the most dangerous team in this tournament. उनीहरूलाई हार र जितसँग केही पनि मतलब हुँदैन, उहाँहरूले आगोमा हिँडेर यहाँसम्म आउनुभएको छ। एनपिएल स्टार्ट हुनुभन्दा अगाडि साथीहरू रोहित पौडेलले लिड गरेको लुम्बिनी लायन्समा कसैलाई पनि कन्फिडेन्स थिएन that they will do well. क्याप्टेन्सीमा question मार्क्सहरू थियो, nobody actually gave them a chance, but squad राम्रो थियो, पेपरमा राम्रो थियो, फास्ट बलर्सहरू, ब्याटर्सहरू, फरेन प्लेयर्सहरू, अलराउन्डर्सहरू सबै थिए लुम्बिनी लायन्समा। तर हारेको हारे गरे साथीहरू। We also saw the owners frustration होइन, everything was going wrong for Lumbini Lions. And then came Dickwella from Sri Lanka साथीहरू।
As Mata Parvati with his lion. Social media पोस्टमा यो वार भएर आउँछ क्या। From my side I want to give some perspective to Lumbini Lions. तपाईँहरूको लायन भनेको जङ्गलको राजा भन्नै पर्दैन क्या, स्वयं माता पार्वतीको लायन हो क्या त्यो। त्यसरी पोस्ट गर्नुहोस् न, त्यसरी हाल्नु पर्यो क्या, त्यसरी हाल्नुहोस् त साथीहरू। विराटनगरसँगको गेम भन्दा अगाडि साथीहरू यति धेरै कुराहरू भइरहेको थिए, यति धेरै फ्यानफेयर भइरहेको थियो, फाफ डुप्लेसी भनेको छ, के भनेको छ होइन। अनि यो म्याचमा चाहिँ एबीले फाफको विकेट लिनुभयो। एबी अभिषेक, मलाई चाहिँ पर्सनली के लागेको थियो भन्दा साथीहरू, तपाईँहरूले फाफ डुप्लेसीको चाहिँ सोसियल मिडिया फलो गर्नुभएको छ भने एउटा लेटर जस्तो लेख्नुभएको थियो कि उहाँले कि thank you IPL, I am really honour to have played in the IPL, I really thank everybody who made me part of IPL, यस्तै खालको एउटा thank you note लेख्नु भएको थियो। And he declare that is going to play for PSL. कति इन्डियन्सहरूलाई त्यो कुराहरू मन परेन, तर डिप्लोमेटिकली फाफले त्यो कुरा राख्नुभयो क्या, despite of the fact that I'm going to Pakistan to play the cricket, I still love India भन्ने खालको कुरा लेख्नुभयो उहाँले। अनि त्यति बेला चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ is coming to Nepal, is playing a few matches in the NPL, उहाँले एकचोटि मेन्सन पनि गर्नु भएन क्या, म नेपाल पनि जाँदैछु, म एनपिएल पनि खेल्दैछु भन्ने खालको कुरा उहाँले कहीँ पनि राख्नु भएन। Not that I care as a Karnali fan, as a Nepali fan I am very happy कि उहाँको विकेट एउटा नेपाली ब्रोले लिनुभयो, न कि विदेशी खेलाडी। That was really satisfying for me. स्याबास लुम्बिनी लायन्स। त्यही जुम्बिनी। ओपनर को हुन्छ साथीहरू, मिडल अर्डर को हुन्छ, फिनिसर को हुन्छ, डेथ ओभरमा कसले बलिङ गर्छ, केही फरक पर्दैन। अब everything is in control now and that is why साथीहरू अब त there is even more reason that England will lose against Nepal in the T20 World Cup. तपाईँहरूले मैले भन्दाखेरि किन कसो भन्दै हुन्थ्यो, but now there is more reason to it. सक्छ त कसैले रोहित पौडेललाई? सक्दैन नि फेरि। लुम्बिनी लायन्स स्याबास। त्यही जुम्बिनी। यति रमाइलो भइरहेको छ एनपिएल सिजन 2 साथीहरू, हामी एउटा रोमाञ्चक मोडमा पुगेका छौँ, कसरी नसोचेको कुराहरू भइरहेका छन्। विराटनगर किङ्स प्लेअफमा पुग्ने साथीहरू लगभग पक्का नै थियो, तर still there is some hindrance there, अलिकति ट्विस्ट छ त्यहाँ, प्लेअफ नपुग्न पनि सक्छ। And I wouldn't be very surprised because of the rise of Lumbini Lions. अनि मलाई के पनि लागेको थियो भन्दाखेरि Chitwan Rhinos, because of the players that they have, Ravi Bopara, Sohail Tanvir, all these players होइन, very good foreign players who understand the pitch, very aggressive batter, वर्ल्डको best left handed batter Kushal Malla is also there, Kushal Malla is also there. So मैले चाहिँ के सोचेको थियो भन्दा Chitwan Rhinos will at least go to the playoffs, at least they will take the fourth position. That is also looking a bit turbulent, त्यो पनि गाह्रो देखिँदैछ because of Lumbini Lions. स्याबास। त्यही जुम्बिनी। अर्को सिक्रेट चाहिँ के हो भन्दा रोहित पौडेल हेज शेर मल्ल, सुदूरपश्चिमको शेर is in Lumbini Lions, so that is like tiger plus lion. Tiger plus लायनले के भन्छ, लाइगर भन्छ होइन, तपाईँहरू देख्नुभएको छ लाइगर, लुक एट this. त्यस्तो लाइगर रोहित पौडेलसँग छ, त्यो पनि एउटा सिक्रेट हो। सुदूरपश्चिमसँग त लोगोमा टाइगर छ, दिपेन्द्र सिंह ऐरीलाई दिएको एउटा नाम टाइगर छ, तर जुम्बिनीसँग स्वयं टाइगर छ, शेर मल्ल, जसको पर्फर्मेन्सले गर्दाखेरि जुम्बिनी स्याबास भएको छ, लुम्बिनी लायन्स स्याबास भएको छ। त्यही जुम्बिनी। I think Nepal has got another spinner, he is bowling brilliantly. At least अब शेर मल्लले नेपाल एमा चान्स पाउनुहुन्छ है, अब तो चान्स बन्ता है, क्याप्टेन साहब is there, definitely केही न केही भइहाल्छ। यसपालि हामीले लुम्बिनी लायन्समा we also saw Sandeep Jora opening the batting. He open the batting साथीहरू, but he was not very successful. हिजोको म्याचमा साथीहरू सुमित महर्जनले पनि ओपन गर्नुभयो। रोहित पौडेलले गर्दाखेरि नै नेपालमा खेल्ने कुनै पनि खेलाडीहरू they can believe that despite of whatever they are doing right now there is a chance to be an opener. Under his captaincy anything is possible. कता कता के न्युज पनि आएको थियो भन्दा रोहित र गुलबदिनको अलिकति तलमाथि भएछ भन्ने खालको अनभेरिफाइड न्युज आएको थियो। फेक न्युज नै होला साथीहरू, अरू जेलस फ्रेन्चाइजेसहरूले यो आगो लागेको पनि हुनसक्छ। तर साथीहरू लुम्बिनी लायन्सको राइजबाट के थाहा हुन्छ भन्दा if you are learning you will succeed one day and everybody will be forced to clap for you. मन नपरे पनि ताली बजाउनु पर्छ if you are learning every day. So what did we learn today? That we should not जज a team, a captain, a player by his captaincy, by his performances. In fact, we shouldn't judge at all. Lumbini Lions शाबास, त्यही जुम्बिनी है त साथीहरू। ओके, सो अल पहिलो सिजनमा कर्णाली याक्स मेरो टिम भए पनि I really wanted Lumbini Lions to do well. तपाईँहरूले मलाई चिनेको धेरै भएको छ भने you know that कि I have some corner for Lumbini Lions, त्यसैले त मैले आज यो भिडियो बनाउँदैछु and this is only for Lumbini Lions, त्यही जुम्बिनी। बट साथीहरू अब मजा आउँछ, लुम्बिनीले आफ्नो लास्ट गेम जित्यो भने बबाल ट्विस्ट हुनेवाला छ। जाँदा जाँदै साथीहरू तपाईँहरू फेरि कान समातेर माफी माग्नुहोस्, लुम्बिनीलाई जिस्काउने तपाईँहरू नै होइन, लुम्बिनी लायन्स। अल राइट साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भने आशा गर्दछु, मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट्समा लेख्नुहोला। अन्टिल नेक्स्ट टाइम साथीहरू, I'll see you again, take care of yourself, tata bye. Lumbini Lions स्याबास, त्यही जुम्बिनी।
When the game